नमस्कार सबैजनालाई। आज म अर्को नयाँ भिडियो लिएर आएको छु। हजुरहरूलाई चाहिँ आज जानकारी दिनको लागिरहेको मैले चाहिँ सामाजिक सञ्जालमा देखेका विकृतिहरू बारेमा जानकारी दिन लागिरहेको छु। हजुरहरूले मेरो चाहिँ यो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला र मैले यस्तै जानकारीमूलक भिडियोहरू राखेको छु च्यानलमा, हजुरले हेर्न सक्नुहुन्छ। जस्तै रक्तदान सम्बन्धी जानकारीहरू राखेको छु, अरू अरू विषयमा पनि मैले भिडियोहरू राख्दै आइरहेको छु र राख्नेछु। यसको लागि चाहिँ हजुरहरूको साथ सहयोगको आवश्यकता पर्दछ। त्यसको लागि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला। र आज म चाहिँ सामाजिक सञ्जालमा देखेका विकृतिहरू जुन नेपालीहरूले चाहिँ गर्दै आइरहेका छन्, जुन कामहरू जस्तो टिकटकमा, फेसबुकमा, इन्स्टाग्राममा आफ्नो भ्यू पाउने मनासायले अथवा भ्यू पाउनको लागि, भाइरल हुनको लागि जुन कार्यहरू गर्दै आइरहनु भएको छ नि, त्यसको बारेमा चाहिँ सानो जानकारी दिन गइरहेको छु। र उनीहरूलाई जसले चाहिँ यो टिकटकमा, सामाजिक सञ्जालमा चाहिँ भिडियो पोस्ट गरेर भ्यू पाएर चाहिँ केही कमाउँछु अथवा केही पाउँछु भन्ने लागिरहेको छ भने त्यो कसरी पाउनुहुन्छ, के का लागि गरिरहनु, जुन गरिरहनु भएको छ नि त्यो के का लागि त? तपाईँहरूले थोरै भाइरल भएर अथवा भ्यू पाएर गर्नु चाहिँ के भयो अथवा पाउनु चाहिँ के भयो, जिन्दगीमा उपलब्धि चाहिँ के भयो, कहिले सोच्नु भएको छ? आधा शरीर देखाएर कसैलाई आकर्षित गरेर कहिले केही पाउनु भएको छ अथवा कहिले सोच्नु भएको छ त्यसको नतिजा के हुनेछ? ठिक छ, तपाईँले केही नपाउनु होला, त तपाईँलाई केही नहोला, कसैको प्रभाव नहोला, it's my choice भन्दै हिँड्नु होला। तर त्यसको कारणले चाहिँ परिवारमा के बित्नेछ, समाजमा के बित्नेछ, समाजले, देशले, समाजले चाहिँ आफ्नो परिवारलाई, ल तपाईँलाई ठिक छ, तपाईँलाई भन्ला त तपाईँलाई मतलब नहोला, तर तपाईँको परिवारमा के बित्नेछ, तपाईँको परिवारले के सोच्नेछ, कहिले त्यसबारे सोच्नु भएको छ? आफ्नो आमा बुवा हुन्छन्, दिदी भाइ, दाजुबहिनी, काका काकी, जुन परिवार छ त्यसलाई के बित्ला, कसले सोच्नु भएको छ? तपाईँलाई कसैले कमेन्टमा सच्याउन थाल्यो भने अथवा यो यस्तो है भन्न थाल्यो भने भन्नुहुन्छ it's my choice, नभए कमेन्ट अफ गरिदिनुहुन्छ, it's my choice. आधा शरीर देखायो, जुन गोप्य अङ्गहरू हुन्छ त्यसलाई प्रस्फुटन गर्यो, सबैलाई त्यसप्रति आकर्षित गर्यो, खै के पाउनुभयो? हो होला तपाईँ भाइरल हुनुभयो, दुई चारजनाको माझ ल यो यस्तो है भनेर चिन्नुभयो, तपाईँको नाम आयो, तर के त्यो पोजिटिभ तरिकाले नाम आयो? के त्यो तपाईँको नाम सम्मानको तरिकाले उनीहरूले लिन्छन्? तपाईँको कारणले कमाइएको नाम, कमाइएको इज्जत, जुन तपाईँले राखेको पोस्टले कमाइएको इज्जतले के तपाईँको परिवारको इज्जत बढ्नेछ? के तपाईँलाई समाजले वाह वाह भन्नेछ? छ यसको एन्सर तपाईँसँग? दुई चारजनाको देखेर, दुई चारजनाको बहकाउमा आएर आफ्नो अङ्गहरू प्रदर्शन गरेर कहिले सफल हुनुहुनेछ? जिन्दगीमा खास सफलता चाहिँ के हो त हजुरहरूको लागि? अङ्ग देखाउनुको उद्देश्य के हो? विशेष गरी महिला दिदीबहिनीहरूको लागि हजुरहरू त it's my choice, तेरो नजर हेर्ने नजर नराम्रो, तेरो घरमा दिदीबहिनी आमा बुवा छैनन्, हजुरको एन्सर यही नै, प्रतिक्रिया यही नै हुन्छ, हामीले यस्तो छ है भनेर भन्यो भने। अनि कहिलेसम्म हुने? ल ठिक छ, हामीले तपाईँले जेसुकै गर्नु त्यसमा मतलब भएन, it's your choice, okay, it's your choice, गर्नुहोस् कि के गर्नु छ। भरे त्यही कारणले तपाईँले सुसाइड एटेम्प गर्नु नपरोस्, हाम्रो यही भनाइ हो। हाम्रो एकमात्र उद्देश्य हजुरहरूलाई सम्झाउनु, बुझाउनु, हजुरहरूको कारणले हजुरको परिवारलाई आँच नआओस्, हजुरको इज्जतमा आँच नआओस्, परिवारको इज्जतमा आँच नआओस्, कसैले सुसाइड एटेम्प गर्नु नपरोस्, यही नै हो हाम्रो उद्देश्य। सोध्नु होला त किन बाटो हुन्छस्, त किन जान्ने हुन्छस्, मेरो चोइस, मेरो मर्जी, मेरो परिवारले केही भन्दैन भनेर उफ्रिनुहुन्छ होला। होला एकछिनको लागि तपाईँको परिवारले केही भन्दैन होला, एकछिनको लागि समाजले तपाईँलाई केही भन्दैन होला, तर 15 सेकेन्डको लागि आफ्नो अङ्ग देखाउँदा, अङ्ग प्रदर्शन गर्दाखेरि कहिले सोच्नु भएको छ जिन्दगीभरलाई यसै गरी चल्नेछ? सधैँ एउटै कुरा, सधैँ एउटै कुरा त रहँदैन, सधैँ त्यही हिसाबमा हो जिन्दगी अघि बढ्ने छैन। जिन्दगीको प्रगतिको सिलसिलामा हजुर हरेक ठाउँ पुग्नुहुनेछ। हजुरको इज्जत के त, हजुरको सम्मान के त, हजुरको परिचय के त, हजुर को हो त भनेर चिनाउने के हजुरको कार्यहरूले होइन, विगतका कार्यहरू हजुरले हजुरको विगत कार्यहरू अवश्य कोट्याउनेछन् जुन ठाउँमा जानुहुन्छ त्यहाँका मानिसहरूले, अथवा जबै गर्नुहुन्छ भने पनि अफिसले हजुरको पुराना कार्यहरू अवश्य कोट्याउनेछ। अनि के हजुरको सर्टिफिकेटको रूपमा हजुरको गोप्य अङ्ग प्रदर्शन गरेको भिडियो देखाउने, त्यही हो हजुरको सर्टिफिकेट? के यसले हजुरलाई सफलता दिनेछ? हजुरको यस्तो कुकर्म एक न एक दिन बाहिर त आउनेछ, समाजले त भन्नेछ नराम्रो के भनेर। हजुर सधैँ एक नासले त रहिरहनुहुन्न होला। कोरोनाको यो विषम परिस्थितिले लकडाउनले गर्दाखेरि हजुर घरमै बस्नुहुनेछ, भ्यू पाउनु छ हजुरलाई, अरू जस्तै भाइरल हुनु छ, लाखौँ फलोवर्स बटुल्नु छ, अनि के त्यसको लागि गोप्य अङ्ग प्रदर्शन गरिदिने? टाउकोमा बाँध्नुपर्ने सिँगान पुस्ने रुमाल कहाँ जिउमा लागेको छ, छोपेको छ, गोप्य अङ्गहरूलाई अझ देखाइ देखाइ भनी भनी देखाइदिएको छ। अनि म नाङ्गै हिँडे पनि तिमीहरूको बलात्कार गर्ने अधिकार छैन अरे। अरे वाह, गल्ती आफ्नो छ, गल्ती हजुर गर्नुहुन्छ अनि औँला ठडाउनुहुन्छ अरूको लागि। कहिले सोच्नु भएको छ एउटा औँलाले अरूप्रति तिर देखाउँदाखेरि चारवटा औँला त आफैतिर फर्केको हुन्छ? त्यसो त ख्यालै छैन। भन्नुहुन्छ म ब्याचलर गरेको, पढेको, मास्टर गरेको छु, धेरै पढेको छु, तैँले सिकाउँछस्? इङ्ग्लिसमा दुई चार अक्षर बुझ्दैमा, भन्दैमा र बोल्दैमा, दुई चारवटा म्याथका हिसाब गर्दैमा, दुई चारवटा साइन्सको कुराहरू बुझ्दैमा तपाईँले समाज र परिवारलाई बुझेको हुनुहुन्न। हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो पहिचान तपाईँको यी कार्यहरू विरुद्ध नै छन्। हो, हामी कुरीतिमै बाँच्नेछौँ, हामी ढुङ्गे युगमै जानेछौँ, तर हजुरका यस्ता उच्छृङ्खल कार्यहरूलाई चाहिँ हामी मान्यता दिने छैनौँ, हामी अपनाउने छैनौँ, हाम्रो समाजले अपनाउने छैन। किन? हजुरको प्रश्न यही होला, किनकि हाम्रो परिचय राम, श्याम, हरि, गीता, सीता जति पनि नाम छन् त्यो हाम्रो परिचय होइन, त्यो त नेपालीको लागि जस्ट नाम हो। तर हाम्रो बाहिरी दुनियाँमा, बाहिरी देशमा हाम्रो परिचय हाम्रो संस्कृति, रीतिरिवाज, वेशभूषा, भाषा, लवाइ खवाइ यसले नै दिनेछ। अमेरिकामा गएर हजुरको राम भनेर चिन्ने होइन, नेपाली भनेर चिन्नुहुन्छ। तपाईँले जब लवाइ खवाइ र वेशभूषा हजुरले नेपाली टाइपले लाउनुहुन्छ नि, तब उनीहरूले चिन्नेछ हजुर नेपाली भनेर। हो, यसैको लागि चाहिएको हो हजुरको इज्जत। होला युरोप अमेरिकामा खुलेआम रूपमा अङ्ग प्रदर्शन गर्लान् अथवा त्यसप्रति कसैको धारणा नराम्रो नहोला, त्यो उनीहरूको संस्कृति हो नि। हजुर अनि त्यस्तै संस्कृतिमा बाँच्नु छ भने त्यहाँ जानुहोस्, यहाँ प्रदर्शन नगर्नुहोस्। त्यो संस्कृति यहाँ देखाउन पाइने छैन। विशेष गरी महिला दिदीबहिनीहरू, हजुरले अङ्ग देखाएर it's my choice भन्दै कमेन्ट टर्न अफ गर्दै हजुरको इज्जत बस्ला? अनि भन्ने हुन्छ हामीलाई शोषण भयो, अन्याय भयो, हामी अगाडि बढ्न पाएनौँ, हाम्रो अधिकार खै, पुरुष प्रधान समाज भयो, यसले कहिले बुझ्छ? अरे यार, पुरुष प्रधान समाजलाई दबाउन महिलाहरूलाई 50-50, आफू 50-50मा आउनको लागि कहिले प्रयत्न गर्नुभएको छ? सानो काम आउँछ, हामी त महिला, हामी पछि हट्ने, अधिकारको कुरा आउँछ, हामी महिला, हामी अगाडि, हाम्रो अगाडि पालो आउँछ। अनि त्यो अधिकार प्राप्तको लागि सङ्घर्ष चाहिँ खै? अनि त्यो सङ्घर्षलाई गोप्य अङ्ग प्रदर्शनको रूपमा देखाइदिने। अरे वाह, अङ्ग प्रदर्शन, अश्लील कुराहरू बोल्दैमा, भन्दैमा, गर्दैमा हजुरको अधिकार पाउनुहुन्छ? यही सोचिएको छ। अनि जति पनि आपराधिक क्रियाकलापहरू अहिले हाम्रो देशमा बढ्दै गएको छ नि, यसमा के हजुरहरूको हात छैन? त्यसले रेप गर्यो है, समाचार आउँछ, एउटा समाचार आउँछ फलानु केटीलाई फलानु केटाले रेप गर्यो भनेर समाचार आउँछ न्युज, नेसनल न्युज पत्रिकामा। अनि पढ्नुहुनेछ, ओहो यो केटाहरूको जात हुँदैन, उनी हाम्रो अधिकार खोइ, महिला अधिकार खोइ, महिलाहरू कसरी सुरक्षित हुने, हामी कहाँ सुरक्षित हुने, समाजमा हामी सुरक्षित छैनौँ। अरे बाबा छैनौँ हो, तर त्यसलाई बढावा दिनको लागि हजुरहरूबाट कस्ता काम भएका छन्? के त्यो बढावामा हजुरको हात छैन? कहिलेसम्म त्यसलाई न्यूनीकरणको लागि मूल कुरो के हो त्योपट्टि जानुहुन्छ?
के अङ्ग देखाएर उनीहरूलाई सिड्युस गर्नुहुन्छ? अथवा तपाईँको होला सिधै हजुरलाई आएर कसैले बलात्कार नगर्ला अथवा त्यो प्रयास नगर्ला, तर उसको मनोबल, त्यो बलात्कारको मनोबल, बलात्कारीको मनोबल, अपराधको मनोबल, अपराधीको मनोबल बढाउन हजुरले त सहयोग गर्नुभएको छ नि भिडियोको माध्यमबाट भाइरल भएर। अनि हजुर आफूलाई महान ठान्नुहुन्छ, हजुर कुनै दोष नै छैन है। हो, यस्ता आपराधिक क्रियाकलापहरू रोक्नको लागि, हजुरको समाजमा इज्जत बचाउनको लागि, समाजले हजुरलाई राम्रो नजरले हेर्नको लागि, परिवारको इज्जत बचाइदिनको लागि, परिवारको इज्जतलाई ठाडो पारिदिनको लागि, राम्रो तरिकाले हेरिदियोस् भन्नको लागि हामीले हजुरलाई पहिल्यै नराम्रो बाटो हिँड्नबाट जोगाएका हौँ। यस्तो छ है हजुरको भिडियो, ठिक छ, हो त्यसैको लागि नै हामीले प्रयत्न गरिरहेको छौँ। अनि हजुर भनिदिने it's my choice, ठिक छ, it's my choice. हजुरको चोइसलाई हामी नराम्रो भन्दैनौँ, हो राम्रो क्रिएटिभिटी देखाउनुहोस् न, केही नयाँ कुरा खोज्नुहोस् न, भिडियो बनाउनु छ भने।